समय थोरै हुन्छ हामीसँग, समय थोरै हुन्छ होला, यतिको सुन्छ होला, सुनिन्छ कि सुनिन्छ पछाडि?
सुनिन्छ, सुनिन्छ,
यसो गर्नु त, सुन्यो भने सुनिन्छ, यसो गर्नु त होइन, सुन्यो भने यसो गर्नु नि भनेको हो, सुन्यो सुनेन भनेर क्या।
प्रष्ट सुनिन्छ, प्रष्ट सुनिन्छ, सुनिन्छ।
अनि थोरै समय हुन्छ हामीसँग, त्यो थोरै समय पनि सदुपयोग गर्दै हामी पाँच थर हुँदै यहाँ आएको छौँ, भोजपुर हुँदै हुँदै यता, र खुसी लागेको छ तपाईँहरूसँग भेटेर। श्रम संस्कृतिको कुराहरू हामीले थुप्रै गरेका छौँ, अझै गर्नु बाँकी छ, केही बुझेका छौँ, केही बुझ्न बाँकी छ। श्रम संस्कृति भन्ने बित्तिकै एउटा विश्वविद्यालय, एउटा स्कुल जस्तो हो। यहाँ हामी कुराहरू सिक्छौँ, सिकाउँछौँ। यो श्रम संस्कृतिमा धेरै कुराहरू हामीले सिक्नुपर्ने हुन्छ र म पनि स्टिल सिकिराखेको छु, होइन। त्यसो भएको कारणले गर्दाखेरि सिक्ने सिकाउने, एकले अर्कालाई राम्रो कुराहरू सिकाउने स्कुल विद्यालय जस्तो पनि हो यो। एकछिन साइलेन्ट गरौँ कि है, साइलेन्ट गरौँ होला। र त्यो पनि हो यो श्रम संस्कृति चाहिँ। श्रम संस्कृति भनेको राजनीतिक दल पनि हो, राजनीतिक दल मात्रै है, यो सामाजिक अभियान पनि हो, चेतनाको अभियान पनि हो, जागरणको अभियान पनि हो, मेलमिलापको अभियान पनि हो, श्रमदान गरेर विकासमा टेवा पुर्याउने योगदान दिने अभियान पनि हो। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई यो अभियानमा, यो बहुआयामिक अभियानमा स्वागत गर्न चाहन्छु। तपाईँहरू श्रम संस्कृतिको सदस्य बनेर श्रमदाता बन्न चाहनुहुन्छ भने त्यहाँ नाम एकछिन लेख्नुहोला, होइन, म सिग्नेचर गरेर मेरै हातबाट तपाईँहरूलाई दिन्छु। यो एउटा मौका पनि हुनसक्छ, सधैँभरि हामी भेट्दैनौँ, त्यसले गर्दा। अब यहाँ हामीले अस्तिको चुनावमा भाग लियौँ, तपाईँहरू सबैजनाले दुःख गर्नुभयो है, त्यसका लागि धन्यवाद दिन पनि म आएको थिइनँ र यसपालि आउँदाखेरि म धन्यवाद दिन चाहन्छु। अब धेरै मानिसहरू अहिले पनि हाम्रा साथीहरू अनुपस्थित हुनुहुन्छ, धेरै पालिकाबाट आउनु पाउनु भएको छैन। अब बर्खा पनि लाग्यो, हामी किसानी होइन, खेती किसानी गर्ने मान्छे पनि हौँ, बाटोहरू पनि चिप्ला छन् है, बिउ राख्नुपर्ने, अब भर्खर पानी पर्दैछ, खनजोत गर्नुपर्ने यावत कुराहरू भएको कारणले सबै मान्छे आउन भ्याउनु भएन छोटो जानकारीमा। तथापि ती सम्पूर्ण महानुभावहरूलाई म सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूले दुःख गर्नुभयो है, तपाईँहरू कुद्नुभयो, तपाईँहरूले प्रचार गर्नुभयो, तपाईँहरूले मतदान गर्नुभयो, मतदान गर्नका लागि अरूलाई पनि तपाईँले भोट मागेर प्रेरित गर्नुभयो। त्यसले गर्दाखेरि आज खोटाङले श्रम संस्कृति पार्टीको तर्फबाट एकजना प्रतिनिधि सभा सदस्य प्राप्त गरेको छ। बधाई दिन चाहन्छु तपाईँहरूलाई, हार्दिक धन्यवाद पनि दिन चाहन्छु। सबैले खट्नु भएको छ, तपाईँहरूले सबैजनाले होइन खट्नु भएको छ। जिल्ला समिति लगायत पालिकाका समिति लगायत हाम्रो शुभेच्छुक समर्थक होइन, देश विदेशमा रहनुहुने सबैजनालाई आज सम्झन चाहन्छु। तपाईँहरूको कारणले गर्दाखेरि त्यो सफलता मिलेको हो। अब त्यो त एउटा चुनाव मात्रै थियो, अब काम कस्तो हामी गर्छौँ भन्ने कुराको परीक्षण तपाईँहरूले हेर्न बाँकी नै छ। म तपाईँहरूलाई श्रम संस्कृति पार्टीको जन्मदाताको नाताले होइन, संस्थापकको नाताले, त्यो विचारको सूत्रपात गर्ने व्यक्तिको नाताले र अहिले सङ्गठन प्रमुखको नाताले होइन, केन्द्रीय अध्यक्षको नाताले म तपाईँहरूलाई के वचन दिन्छु र अहिले फेरि संसदमा म पनि छु, त्यहाँ संसदीय दलको नेताको नाताले म तपाईँहरूलाई वचन के दिन्छु भने हामी तपाईँको मोल मोलाउमा, दलालीमा, भ्रष्टाचारमा, कमिसनमा, घुसखोरीमा कदापि भुल्दैनौँ। हाम्रा सांसदहरूलाई पनि मैले अब धेरै त छैन, तैपनि होइन जति छौँ हामी, उहाँहरूलाई पनि मैले सचेत गराएको छु, बारम्बार सचेत गराइराखेकै छु। र जे जति हामी भेला भएका छौँ आफ्नो पेट पाल्नका लागि, आफ्नो पेट तपाईँको चाहिँ नि बढाउनका लागि होइन, यो देश पाल्नका लागि त्यो देश बचाउन र बनाउन, सुधार गर्नका लागि हामी त्यहाँ गएको हौँ। त्यो अर्थमा हामी सुशासनको पक्षमा बोलिरहन्छौँ, अन्यायको विरुद्धमा बोलिरहन्छौँ। अहिले जे खालको सरकारले गर्न खोजेको छ होइन, त्यसको विरुद्धमा हामी बोलिरहन्छौँ। हरेक मान्छेलाई बाँच्न पाउने अधिकार हुन्छ, गरिब, धनी, सुकुम्बासी होइन, बेसरी धन भएको मान्छे, जमिनदार, जमिन नभएको भूमिहीन, दलित है, पीडित, विभिन्न कालखण्डमा चाहिँ विभिन्न कारणले गर्दाखेरि पछाडि पारिएका पिछडा वर्ग, यी सारा मान्छेहरूको चाहिँ हकहितका लागि लड्नुपर्छ, बोल्नुपर्छ भन्ने चेतना हाम्रो रहन्छ। अब धेरैले उपसभामुख हामीलाई दिइसकेपछि राजपाले अब उनीहरू पनि मिल्यो, अब बोल्दैन भन्ने पनि ल काट्नु भएको थियो, त्यो होइन होइन। अहिले सरकारले गर्दै गरेको जुन एउटा अमानवीय 1000वटा जति त घर भत्काइदिइसक्यो होइन। त्यहाँ धनी होला, गरिब होला, कोही गरी खाएको होला, कोही धनी हुने अधिकार सबैलाई छ होइन। आज एउटा झुपडीमा बास बस्ने मान्छे भोलिको दिनमा पनि त्यो झुपडीमै बसिराख्नुपर्छ, पर्सिको दिनमा पनि झुपडीमै बसिराख्नुपर्छ भन्ने हुँदैन होइन। गरिबको कोखमा जन्मेको तपाईँको चाहिँ मान्छेले पनि धन आर्जन गर्न सक्छ, ज्ञान आर्जन गर्न सक्छ। अनि उसले ज्ञान आर्जन गर्यो, धन आर्जन गर्यो भने उसको तपाईँको धनलाई इलिगल भन्ने हिसाबले सरकारले जुन किसिमले चाहिँ अहिले गरेको छ, यसको व्याख्या विश्लेषणमा जान चाहन्न। त्यो खालको गतिविधि सरकारले गर्ने हरेक खराब कुराको गतिविधिलाई, खराब गतिविधि, खराब कुरालाई हामी विरोध गर्छौँ। सरकारले गर्न चाहेको राम्रो कुरालाई समर्थन गर्छौँ। त्यो चिजहरूमा हामी सधैँभरि रहन्छौँ। श्रम संस्कृतिको जन्म खासमा चाहिँ भन्ने हो भने राम्रो सुनौ है त, श्रम संस्कृतिको जन्म खासमा किन भयो, हाम्रो उद्देश्य के हो भन्दाखेरि बोल्न नसक्नेहरूको लागि हामी बोलिदिन्छौँ, हिँड्न नसक्नेहरूका लागि हामीले हिँड्न सक्ने वातावरण बनाइदिन्छौँ, लडिराखेका मान्छेलाई उठाउने हो हाम्रो उद्देश्य। हाम्रो उद्देश्य अरूलाई कुल्चँदै गएर होइन, अरूको रगत बगाएर रगत टेक्दै गएर सत्ताको कुर्सीमा आसीन हुने हाम्रो उद्देश्य होइन। त्यो उद्देश्यले स्थापित भएको पार्टी हो। त्यो पार्टी मेहनत गरेर देश बन्नुपर्छ, बनाउनुपर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। र तपाईँहरूलाई पनि यदि यो पार्टीको विचार राम्रो लाग्छ भने तपाईँहरू पनि खुलेर लाग्नुपर्छ। र धेरै यहाँ हुनुहुन्छ होला, कोही अब सबै श्रम संस्कृतिको सदस्य हुनुभएको छैन होला। यदि श्रम संस्कृतिको सदस्य बन्न चाहनुहुन्छ भने तपाईँले होइन त्यहाँनिर चाहिँ आफ्नो नाम लेखाउनुपर्छ र त्यसपछि हामी सङ्गठित हुँदै जान्छौँ। त्यो छ। विकास निर्माणका कुराहरू थुप्रै छन् यहाँनिर होइन। यता चकियादेखि यहाँसम्मको बाटो, यहाँदेखि उता पाथेका जाने बाटो, विभिन्न गाउँ गाउँमा जाने बाटो, मेन बाटोमा बिग्रिराखेको अवस्थादेखि लिएर बाँदरको आतङ्कसम्मको कुरा जानकारी हामीमा छ, हामीसँग छ। सरकारलाई हामीले चाहिँ नि भनिराखेका छौँ, हाम्रो यस्तो यो भिजनबाट चाहिँ जाँदाखेरि राम्रो हुन्छ भनेर पनि भनिरहेको छौँ। तर अब धेरै सिट ल्याइयो भनेर अलि अटेरी अटेरी खालको देखिनुहुन्छ उहाँहरू। अब संसदको बैठकमा बोलाउने होइन, आफ्नै एकलौटी निर्णय लिएर अगाडि बढ्ने, अध्यादेशबाट सरकार चलाउने भन्ने खालको गतिविधि जुन देखिएको छ, त्यसको तपाईँको चाहिँ खबरदारी पनि हामीले गरिरहेका छौँ, त्यसको विरुद्ध त्यो चिज छ। र सुशासन र विकास भन्छ होइन, सुशासन र विकास, सुशासन बिना विकास हुँदैन, सम्भवै हुँदैन होइन। अराजकता, बेथिति, भ्रष्टाचार, अपारदर्शिता होइन भन्ने खालको जताततै तपाईँको चाहिँ दङ्गा र फसाद मात्रै, अशान्ति, यो खालको स्थितिमा विकास हुन सम्भव हुँदैन। त्यो कारणले गर्दाखेरि सुशासन ग्यारेन्टी गर्नका लागि हामीले खेल्ने भूमिका खेलिरहेका छौँ। म त्यो जानकारी गराउन चाहन्छु तपाईँहरूलाई। हामीलाई चुक्ने छुट छैन, सरकारलाई पनि फेल हुने छुट छैन, असफल हुने छुट छैन। सरकारको सबभन्दा पहिलो कर्तव्य भनेको आफ्नो जनताको जीवन बचाउनु कि होइन होला? हो। है, आफ्नो जनताको जीवन कसरी बच्छ त भन्दाखेरि सबभन्दा पहिला उसलाई खाना दिनुपर्छ है। अब चामलको बोरै बोरा लगाउने, भात पकाएर मेसमा लाइन लगाएर भात खुवाउने सम्भव त हुँदैन, तर पनि गरी खाने वातावरण बनाउनुपर्छ सरकारले, होइन र? हो, गरी खाने वातावरण बनाउनुपर्छ। अब हामी यहाँ अधिकांश किसान छौँ होइन, कुलो छैन।
है भत्किराखेको छ, खडेरी लागिराखेको छ, बिउ छैन, मल छैन, होइन, उत्पादन गरेको कुरालाई बेच्ने बजार छैन।
G1 1।
यावत कुराहरू तपाईँको चाहिँ सरकारले जो गर्नुपर्छ भन्ने हाम्रो प्रायोरिटी हो, होइन। हामी तपाईँको मान्छे भएर जन्मेपछि हामीलाई घाँस बाँस कपास चाहिन्छ, भात खानु पर्यो, बस्ने ठाउँ पनि हुनु पर्यो। त्यसले गर्दाखेरि नै हाम्रो विरोध किन हो त भन्दाखेरि सरकारले अब ती सारा सुकुम्बासी अव्यवस्थित बसोबासीको लगत उठाइ उठाइ सेना लगाई लगाई अहिले चाहिँ सबैतिर भत्काउने भन्ने किसिमको एउटा आतङ्क फैलाउन चाहेको छ। त्यसको विरुद्धमा श्रम संस्कृति सधैँभरि बोल्छ, होइन। भइपरि आए हामी सडकमै पनि उत्रिन्छौँ।
43
धरान मात्र हामीले अभियान सुरु गरिसकेका छौँ, तर यतातिर त खास त्यस्तो समस्या छैन हाम्रो।
53
तर जति पनि सहरहरूमा छ ती सहरहरूमा राम्रो बुझौँ है, ती सहरहरूमा ल जस्तै धरानकै सुकुम्बासी बस्तीमा कहाँको मान्छे छ त भन्दाखेरि खोटाङको, भोजपुरको, ताप्लेजुङको, तेह्रथुमको यस्तै मान्छेहरू होइन त, है।
52।
सुकुम्बासी हो कि होइन त भन्ने कुरा, सुकुम्बासी भन्ने कुरा त अलिकति बुझ्नु जरुरी छ। सुकुम्बासी त होइन, तर अव्यवस्थित बसोबासी। किन अव्यवस्थित बसोबासी चाहिँ सहरमा धेरै बढ्यो त भन्दाखेरि अब गाउँघरमा विकासको पूर्वाधार छैन, छ त? अस्पताल राम्रो छैन है, अस्पताल खोलेको छ, डाक्टर बस्नु मान्दैन, उसलाई चाहिँ घर पाएक सरुवा चाहियो, सहरमा चाहियो। काठमाडौँ घर भएको मान्छे डाक्टर यो तपाईँको चाहिँ के अरे दिक्तेलमा आएर काम गर्नु मान्छ त? मान्दैन। शिक्षक पनि सधैँ सबै सहरमै बस्न खोज्ने। त्यसो भइसकेपछि के हो त भन्दाखेरि सेवा सुविधा यहाँ भएन है, बाटो छैन राम्रो, विद्यालय छैन राम्रो, अस्पताल राम्रो छैन, शान्ति सुरक्षा छैन। यी सारा कुरा नभएको कारणले गर्दाखेरि मान्छे सहर केन्द्रित भयो।
हजुर हजुर।
21औँ शताब्दीमा दुई दिनको जीवन बाँचिरहेको नेपालीले, जो कोहीले नेपाली मात्रै नभएर मान्छेले दुःख पाउँ त भन्दैन होला नि त, हामी कि दुःख पाउँ भन्छौँ त? भन्छौँ त।
भन्दैनौँ।
सेवा सुविधा उपभोग गरौँ भन्ने चाहना हाम्रो हुन्छ, त्यो अधिकार पनि हो मान्छेको, है। अब यहाँदेखि गाडी छ, गाडी चढेर जाउँ धरान भन्दाखेरि सजिलो हुन्छ, होइन? कि पहिला हाम्रो बाजे पुर्खाले, हाम्रो बाबुबाजेले चाहिँ तपाईँको बोके जस्तो होइन 80 केजीको नुनको र तेलको भारी चतरादेखि हिँड्दै हिँड्दै ल्याउन अहिले मनपर्छ त हामीलाई? रहर लाग्छ? लाग्दैन है। अहिलेको युवा युवतीले त त्यो बाटो त थाहा पनि छैन होला, स्टिल मलाई चाहिँ थाहा छ है। यो हिलेमा पर पाखरीबासमा झरेर फलामे टाढामा हुँदै के अरे कुद्दै कुद्दै आउनुपर्ने, तपाईँको अँधेरी घाटबाट आउनुपर्ने, हिँड्दा हिँड्दा खुट्टा, तर एक्सर्साइज चाहिँ दह्रो हुने हो। हात यसरी हिँड्दा हिँड्दा हात पनि यस्तो दह्रो हुने क्या है। मान्छे सुविधा भोगी हुन्छ, त्यसले गर्दा त्यो सुविधाको लागि, सेवा सुविधा शान्ति सुरक्षाको लागि मान्छे सहर केन्द्रित हुन्छ। हरेक मान्छे पैसा कमाइसकेपछि त्यो पैसा उपभोग गरेर सेवा सामग्री होइन उपभोग गरेर आफ्नो जीवनको गुणस्तर बढाउँ होइन, स्तर बढाउँ भन्ने मनसाय राख्छ, राख्दैन होइन? राख्छ होला नि। त्यसले गर्दाखेरि यदि के अरे सहरी क्षेत्रमा अव्यवस्थित बसोबासी हटाउने हो भने चाहिँ गाउँ केन्द्रित विकास गर्नु पर्यो।
हजुर के
अहिले सरकारको के रहेछ भन्दाखेरि सबैको उठ्ने उठाउने गाउँ पठाउने, आउँछ त गाउँ? आउँदैन है। किन आउँदैन त भन्दाखेरि गाउँमा आउनका लागि आकर्षित गर्नु पर्यो नि त होइन। गाउँमा पनि अब बस्दाखेरि गाडीको बाटो छ, त्यहाँनिर खानेपानी छ, त्यहाँनिर स्वास्थ्य शिक्षा छ, बिजुली बत्ती छ, अनि सबभन्दा ठुलो कुरा चाहिँ रोजगारीको कुरा, रोजगारीको कुरा होइन। जस्तै दिक्तेलमा, राम्रो बुझौँ है, दिक्तेलमा